हिजो हाम्रो 2662 थियो, त्यसमा 6.24 पढ्दाखेरि हाम्रो 63% प्लस साथीहरूले आज चाहिँ सिग्नेचर गर्नुभएको छ। साथीहरू अहिले पनि एयरपोर्टमा हुनुहुन्छ, गाडीबाट पनि आउने क्रम जारी छ। म संस्थापन हाम्रो विधानले चिन्दैन, पार्टीका नेताहरूलाई आग्रह गर्छु 66% भन्ने सुनियो, हामी 70 पुर्याएर देखाइदिन्छौँ। त्यसो हुनाले यो सङ्ख्या यति भयो। रह्यो दोस्रो, अब भोलि हाम्रो 9 बजे बन्द सत्र सुरु हुन्छ। 9 ग्रुपहरू हाम्रो छलफलमा रहनु भएको छ। भर्खरै कोशी प्रदेशको सिद्धियो, उहाँहरूले रिपोर्ट बुझाउनु भएको छ। अब त्यहाँको टिम लिडरले 9 बजे भोलि हाम्रो निष्कर्षहरू सुनाउनुहुन्छ र त्यो हलले ती निष्कर्षहरू उप छलफल गर्छ, निर्णयहरू दिन्छ, पुनरावलोकन गर्छ र केही प्रस्ताव र सङ्कल्पहरू पास गर्छ। तेस्रो कुरा चाहिँ अब त्यसपछि के हुन्छ, तपाईँहरूको चासोको विषय छ। त्यसपछि हुने कुरा चाहिँ कठिन छ, कठोर छ र न्यूनतम हाम्रो शर्त हो। त्यो के हो भने निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले नीति उप भोलि निर्णय दिन्छ। आज महामन्त्रीहरूका प्रतिवेदन उप। अब हिजो हाम्रो पार्टी कस्तो थियो भन्दा पहिले नेता छान्थ्यो, अनि नेताले मन पराएको नीति छान्थ्यो, अनि त्यो नेताले मन पराएको नीतिभित्र संरचना पनि मन परेकालाई सदस्य दिन्थ्यो अनि मन परेकाबाट छानिन्थ्यो। अब त्यस्तो हुँदैन। अब नीति छान्छ, नीतिलाई हाँक्ने ड्राइभर गतिलो, पाइलट गतिलो नेता छान्छ र नियमित महाधिवेशन अब 1-1.5 वर्षमा हुँदाखेरि अब मन नपर्ने, आलोचना गर्ने, हामी भन्दा फरक मत राख्नेहरू हाम्रा साथी हुन् भन्ने अवधारणाका आधारमा हामीले संरचना बनाउँछौँ। त्यसो हुनाले भोलि हामी निर्वाचनको प्रक्रियामा थाल्छौँ। हामी भोलि निर्वाचनको प्रक्रिया थाल्छौँ र भोलिको लागि बुक पनि, हल पनि बुक भइसकेको छ। अब निर्वाचन कति दिन लाग्छ हामीलाई त्यसको सेड्युल दिनुहोस् भनेको छौँ। भोलि हामीले निर्वाचन समिति, अनुशासन समिति, केन्द्रीय समिति लगायतका केही समितिहरू हामीले भङ्ग गर्नुपर्ने हुन्छ, किनभने अहिलेको निर्वाचन समितिलाई भङ्ग नगरिकन अर्को निर्वाचन जाँदैन। त्यसो हुनाले हलले सायद त्यसतिर पनि निर्णय लिन्छ। त्यो निर्णय लिएपछि निर्वाचनको प्रक्रिया आरम्भ हुन्छ।